नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी नेपाल राष्ट्र बैंकको प्रशासन अधिकृतका लागि पूर्व योग्यता परीक्षामा सोधिएका म्याथमेटिक्स, बेसिक म्याथमेटिक्स सेक्सन अन्तर्गत सोधिएका प्रश्नहरूको उत्तर हेर्दैछौँ। यो चाहिँ राष्ट्र बैंकको परीक्षामै सोधिएको, योभन्दा अघिल्लो परीक्षा 2081 1 महिना 7 गते वैशाख 7 गते जुन परीक्षा भएको थियो त्यसमा सोधिएका म्याथमेटिक्स, बेसिक म्याथमेटिक्स अन्तर्गतका प्रश्नहरूको सोलुसन हेर्नेछौँ। पहिलो क्वेसन 11बाट म्याथ सुरु भएको छ। यसमा तलमध्ये कुन पूर्ण सङ्ख्या होइन भनेको इन्टिजर होइन। इन्टिजर भनेको माइनस पनि हुन्छ प्लस पनि हुन्छ। जिरोलाई चाहिँ न्युट्रल इन्टिजर भन्छ, नन नेगेटिभ नन पोजिटिभ। तर यो जुन फ्र्याक्सनमा आएको टर्म छ, फ्र्याक्सनमा अथवा पोइन्टमा आएको टर्म चाहिँ इन्टिजर होइन। सो यसको एन्सर के हो? सी हो। अब यहाँ चाहिँ एक्सको भेल्यु चाहिँ 0 देखि 1 को बिचमा छ भनेको 0 पोइन्टमा छ, 0 पोइन्ट जति पनि हुनसक्छ तर 1 चाहिँ छैन। 0.99 सम्म हुनसक्छ, 0.1 देखि अथवा 0.001 देखि सुरु भएर 99 सम्म हुन्छ, तर 1 चाहिँ हुँदैन। यो कन्डिसनमा तलमध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेको छ, सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेको छ। तपाईँले बुझ्नुपर्ने कुरा छ भने जस्तै 0.5 भयो कुनै सङ्ख्या यो बिचको भने यसलाई स्क्वायर गर्दै जानु भएन भने यो घट्दै जान्छ। के गर्दै जान्छ? यो 0.5 भन्दा सानो हुँदै जान्छ। 0.5 को इक्जाम्पलको लागि 0.25 हुन्छ, घट्दै गयो नि होइन। भनेपछि यो स्क्वायर चाहिँ झन् सानो हुँदै जान्छ, रुट चाहिँ ठुलो हुँदै जान्छ। रुट चाहिँ जस्तै तपाईँले 0.25 को रुट गर्नुभयो भने यसको रुट चाहिँ कति हुन्छ? 0.5 हुन्छ। भनेको रुट चाहिँ बढ्दै जान्छ, तर यतिसम्म पनि बढ्दैन कि त्यो चाहिँ यो 1 भन्दा ठुलो होस्, किनकि 1 भन्दा ठुलो एक्सको भेल्यु 1 भन्दा ठुलो छैन। यतिसम्म पनि बढ्दैन कि 0 पोइन्टमा भएको नम्बरको स्क्वायर रुट गर्दा यति पनि बढ्दैन जुन 1 भन्दा ठुलो होस्। अर्को 1 बाई छ, 1लाई चाहिँ कुनै पनि 0 पोइन्टको नम्बरले डिभाइड गरियो भने यो बढेर जान्छ। भनेको 1लाई 1 भन्दा सानो नम्बरले गर्दा चाहिँ 1 पोइन्ट भएर 1 भन्दा ठुलो भएर जान्छ, 1 भन्दा ठुलो भएर जान्छ। यो कन्डिसनमा यो पनि 0 पोइन्टमै आउँछ, यो पनि 0 पोइन्टमै आउँछ, यो पनि 0 पोइन्टमै आउँछ। तर अब यो चाहिँ के हुन्छ? यो चाहिँ जुन नम्बर छ त्योभन्दा सानो हुन्छ, स्क्वायर पनि 4 पनि त्योभन्दा सानो भएर आउँछ, एक्स चाहिँ ठुलो भएर जान्छ। जस्तै 0.5 छ भने योभन्दा ठुलो भएर आउँछ रुट चाहिँ। तर अब यो कन्डिसनमा चाहिँ 1लाई चाहिँ यदि कुनै पनि पोइन्टको नम्बरले डिभाइड गरियो भने 0.5ले गरियो भने यो 2 भएर जान्छ, भनेको यो चाहिँ बढेर जान्छ। भनेपछि यसको एन्सर यो बढेर जाने भएकोले यो अभियसली ठुलो हुन्छ। पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ इन्डिकेसन, डिफ्रेन्सिएसन र इन्डिकेसन हुन्छ होइन, डेरिभेटिभ र एन्टी डेरिभेटिभ। यो चाहिँ इन्टिग्रेसन अथवा एन्टी डेरिभेटिभको, एन्टी डेरिभेटिभमा चाहिँ यो एन्टी डेरिभेटिभ इन्टिग्रेसनको साइन भयो, 1 बाई एक्स छ भने यो चाहिँ हाम्रो फर्मुलै छ, यो भनेको चाहिँ लग एक्स हो। यसको सिधै फर्मुला हाम्रो लग एक्स हो। यस पछाडि चाहिँ हामी एउटा कन्सट्यान्ट थपिदिन्छौँ, त्यसलाई सी भन्छ। यो यसको एन्सर त्यही भएर यो भयो। 14 नम्बरको चाहिँ इन्टिग्रेसनबाट चाहिँ इन्टिग्रेसनको नियम चाहिँ के हुन्छ भने सिम्पली एक्स स्क्वायरलाई इन्टिग्रेसन गर्दा के हुन्छ भन्ने थाहा पाउनु पर्यो। इन्टिग्रेसन, डेरिभेसन र इन्टिग्रेसन। डेरिभेटिभ गर्दाखेरि चाहिँ यो पावर अगाडि आउँछ र यो जुन पावर छ यहाँबाट एक घटाइन्छ। यो सिम्पल डेरिभेसनको रुल्स यो हो। तर इन्टिग्रेसनको चाहिँ यो हुँदैन, इन्टिग्रेसनको चाहिँ थोरै अपोजिट हुन्छ। अपोजिट भनेको जस्तै एक्स स्क्वायर छ भने पावर थपिन्छ, पावर बढ्दै जान्छ इन्टिग्रेसनमा। अगाडि चाहिँ यसको मल्टिप्लाईमा आउँथ्यो भने अब यसमा जति थपिया छ त्यो चाहिँ डिभाइडमा आउँछ। भनेको थपिएको मतलब अगाडि पावर 2 प्लस 1 छ भने यहाँ पनि 2 प्लस 1 भएर तल पनि आउँछ। भनेपछि सिम्पल यसलाई गर्दाखेरि चाहिँ एक्स स्क्वायरको सुरुमा हामी डेरिभेसन मात्र गरौँ है। डेरिभेसन मात्र गर्दाखेरि के हुन्छ? X 2 plus 1 divide by 2 plus 1 गर्नु पर्यो, is equals to एक्सको power 3 divide by 3 हुने रहेछ। तर अब यसको यो जुन पावर छ, यो पावर चाहिँ यसको इन्टिग्रेसनको पावर 0 टु 2 छ।
अप्पर भेल्यु चाहिँ 2 हो, लोवर भेल्यु चाहिँ 0 हो। यो भनेको यो जुन एक्स छ, एक्सको भेल्यु चाहिँ एउटा 2 पनि हुनसक्छ, 0 पनि हुनसक्छ। अब यस्तो कन्डिसनमा चाहिँ हामी एक्सको ठाउँमा पहिला अप्पर भेल्यु राख्छौँ, भनेको 2 को क्युब डिभाइड बाई 3, लोवर भेल्युलाई चाहिँ घटाउने हो हामीले, माइनस एक्स भनेको 0 को power 3 divided by 3 is equals to 2 को पावर 3 भनेको 8 डिभाइडेड बाई 3, 0 को पावर 3 भनेको 0 को पावर जतिसुकै भए पनि 0 हुन्छ, डिभाइड 0लाई जुनसुकै नम्बरले डिभाइड गरे पनि 0 हुन्छ। भनेपछि यसको एन्सर चाहिँ 8 बाई 3 हुने रहेछ। भनेपछि 8 बाई 3 छ यहाँ छ, यो 8 बाई 3 चाहिँ हाम्रो 14 नम्बरको एन्सर भयो। प्रोबाबिलिटीबाट छ 4 देखि 40 सम्म। सुरुमा यहाँनिर यो 4 देखि 40 चाहिँ टोटल नम्बर हो, एन हो होइन। एन कति हुन्छ? 4 देखि 40 भनेको छ। अब यहाँ चाहिँ फ्रम, एउटा फ्रमको कन्डिसन हुन्छ, अर्को बिट्विनको कन्डिसन हुन्छ है। यसमा चाहिँ फ्रम र बिट्विनको कन्डिसन हुन्छ। बिट्विन जस्तै ए र बीको बिट्विन भनौँ भने यो बिचमा जति पर्छ त्यो मात्र पर्छ, ए र बी चाहिँ पर्दैन। फ्रम भनौँ भने चाहिँ ए र बी सहित यो बिचको पनि पर्छ भनेको। यहाँनिर एदेखि बीसम्म भनेको चाहिँ फ्रमको कन्डिसन हो। यदि 4 र 40 का बिचमा भनेको भए चाहिँ बिट्विनको कन्डिसन हुन्छ। इङ्ग्लिसमा हेर्नु भने यहाँ फ्रमको कन्डिसन छ। फ्रमको कन्डिसनमा चाहिँ 40बाट 4लाई घटाउने हो र प्लस 1 पनि गर्ने हो, किनकि यो दुइटै इन्क्लुड हुन्छ। तपाईँले यो घटाउँदाखेरि 40बाट 4 घटाउनु भने यो 4 चाहिँ घटेर गयो नि त, 4 त हामी यो यहाँ रहेन, त्यही भएर यो 4को ठाउँमा चाहिँ 1 जोडेको। तर यदि बिट्विन भएको भए चाहिँ तपाईँले यो 1लाई घटाउनु पर्थ्यो है, त्यो सम्झिराख्नुहोस्। अथवा होइन भनेर तपाईँले 4 5 6 लेखेर सबै गन्न थाल्दा पनि हुन्छ, तर गन्नुभन्दा चाहिँ तपाईँलाई यो टेक्निक थाहा भयो भने छिटो हुन्छ। अब अर्को मल्टिपल अफ 5, 5को मल्टिपल कतिवटा हुन्छ? 4 देखि 40 सम्म। मल्टिपल अफ 5 कति हुन्छ? 4 देखि 40 सम्म, 4 5 देखि 40 सम्म जानु पर्यो। गर्दाखेरि 5 एकान 5, 5 10 15 20 25 30 35 र 40 गर्दा जम्मा 8वटा हुने रहेछ। त्यस्तै मल्टिपल अफ 8 भनेको छ, 8को गुणान भनेको छ। 8को गुणन भनेको 8 16 24 32 40 भयो। यो भनेको 5वटा भयो। यो दुइटैमा मिल्ने छ कि छैन पनि हेर्नु पर्यो। यदि यो ओभरल्यापिङ अथवा अब इन्क्लुसिभ छ भने, यो इन्क्लुसिभ भनेको चाहिँ दुईटाको इन्टरसेक्सन हो, 5 इन्टरसेक्सन 8 दुइटैमा मिल्ने चाहिँ कतिवटा छ? 40 मिलेको छ, यो भनेको एउटा छ। त्यसो भए अब प्रोबाबिलिटी चाहिँ कति हुन्छ? Probability of 5 or 8, 5 or 8 भनेको चाहिँ युनियन हो, यो भनेको 5 युनियन 8 हो। यसको लागि तपाईँले के गर्नु पर्यो? पहिला 5 को गुणाङ्कको प्रोबाबिलिटी निकाल्ने, प्लस 8 को पनि निकाल्ने, माइनस यो जुन इन्टरसेक्सन दुइटैमा मिल्नेलाई चाहिँ घटाइदिनुपर्छ। Probability of S intersection sorry 5 intersection 8लाई चाहिँ घटाउने हो। यो सेटकै फर्मुला हो। अब प्रोबाबिलिटी अफ 5 कति हुन्छ? प्रोबाबिलिटी अफ 5 भनेको यो चाहिँ यहाँ तपाईँको 37 आउँछ है, 40मा 4 गर्दा 37 प्लस 1 गर्दा 37 भयो। अब प्रोबाबिलिटी अफ 5, 5 भनेको जम्मा कतिवटा छ? 8वटा छ। 8वटालाई टोटल्ली डिभाइड गर्नु पर्यो 37 प्लस 8 भनेको 5वटा छ, टोटल्ली डिभाइड गर्नु पर्यो 37 माइनस इन्टरसेक्सन 1लाई पनि 37ले डिभाइड गर्नु पर्यो। अब 37 डिनोमिनेटर सेम छ, माथिकोलाई जोड दिने, 1लाई घटाइदिने, 8 5 13 गर्दा 12, 12 बाई 37 आउने रहेछ। यहाँ 12 बाई 37 छ कि छैन हेर्नु त, 12 बाई 36 रहेछ यहाँ, 12 बाई 37, यो डी चाहिँ तपाईँको एन्सर भयो। जस्तै 16को चाहिँ यो असमानतालाई हल गर्ने भनेको छ, यो चाहिँ एकदम सजिलो छ। 2x plus 3 7 भनेको छ। अब यो भइसकेपछि तपाईँले यो साइन हुँदा चाहिँ अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि लान चाहिँ पाउनुहुन्न, तर तपाईँले त यसमा त सल्भ गरेर देखाउनु पर्दैन, गर्दा डाइरेक्ट लानु भए पनि भयो। तर यसलाई सल्भ गर्दा चाहिँ हामी कसरी गर्छौँ भने यतापट्टि यो 3लाई हटाउनु पर्यो पहिला, प्लस 3लाई हटाउन माइनस 3 गर्ने र अगाडि माइनस गरेपछि पछाडि पनि माइनस गर्ने। यो भनेको 2x greater than 4 आयो। अब यो 2x को 2लाई हटाउन यहाँ पनि 2ले डिभाइड गर्ने, अर्कोपट्टि पनि 2ले डिभाइड गर्ने, भनेपछि यो कति आयो? x भयो ग्रेटर देन डिभाइड गर्दा 2 भयो, x चाहिँ 2 भन्दा ठुलो रहेछ, x चाहिँ 2 भन्दा ठुलो रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। 17, यदि एउटा डिटर्मिनान्टका दुईवटा रोज र कोलम्स बराबर छन् भने डिटर्मिनान्टको मान कति हुन्छ भनेको छ। यो चाहिँ म्याट्रिक्सको कुरा हो। म्याट्रिक्समा चाहिँ 1 2 3 1 2 3 1 2 3 यो एउटा म्याट्रिक्स भयो, 3 इन्टु 3 म्याट्रिक्स भयो हैन। अब यसमा चाहिँ कुनै पनि दुईटा कोलम रो इक्वल भयो अथवा कुनै पनि दुईटा कोलम चाहिँ बराबर, यहाँ 1 छ भने यहाँ 1, यहाँ 5 छ भने यहाँ 5, यहाँ 7 छ भने यहाँ पनि 7 भएर बराबर भयो भने चाहिँ जहिल्यै पनि त्यसको चाहिँ यो चाहिँ हाम्रो म्याट्रिक्सको एउटा फर्मुला हो, त्यसको भ्यालु चाहिँ 0 हुन्छ। यो चाहिँ तपाईँले फर्मुलाबाट सोधे हो, याद गर्ने कुराहरू हो। अब अर्को हेरौँ 18। The ratio of two number A and B is 3 by x, 3 is to x भनेको छ। भनेको रेसियो भनेको के हो? रेसियो भनेको A by B, A by B is equals to 3 by 7 छ अरे, फर्स्ट कन्डिसन हो। तर एडिङ 9 टु इच, अब योबाट तपाईँले के निकाल्न सक्नुहुन्छ? 3a is equals to 7b or a is equals to 7b by 3, यसलाई इक्वेसन 1 राखिदिउँ। फेरि यदि प्रत्येक सङ्ख्यामा 9 जोड्दा भनेको एमा पनि 9 जोड्ने, बीमा पनि 9 जोड्ने, दुइटैमा 9 जोड्दाको कन्डिसनमा के हुन्छ? उक्त अनुपात 9 is to 17 हुन्छ। अब यो चाहिँ 9 is to 17 भनेको 9 डिभाइडेड बाई 17 हुन्छ। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनुहोस्, यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनु पर्यो। क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ? 17ले एलाई यस गरौँ पहिला, 17a plus 17 into 9 गर्दा कति हुन्छ? 153 is equals to 9b plus 9 9 81। अब यसको तपाईँले 17a यो बीलाई चाहिँ अगाडि ल्याउने is equals to 81 minus 153 गरिदिन सक्नुहुन्छ। अब यसैलाई यहाँ गर्दाखेरि 17 इन्टु यो ए को ठाउँमा चाहिँ अघि यो माथिको भ्यालु राखिदिने, 7b divided by 3 minus 9b is equals to यो पछाडिको घटाउँदाखेरि माइनस 72 रहन्छ। अर अब यसलाई सल्भ गर्नुहोस्, यसलाई सल्भ गर्दा एन्सर आइहाल्छ। यो यसको डिभाइडमा केही छैन भने 1 छ, 3 एलसिएम भयो, माथिको मल्टिप्लाई गर्दा 17 इन्टु 7b गर्दाखेरि कति हुन्छ? यसलाई 17 इन्टु 3b है, यहाँनिर 3b 17 into हामीले त यहाँनिर त ए को ठाउँमा 7b होइन 3b हो, 3b किनकि यहाँ त 3b छ नि त, 3b यो क्रस मल्टिप्लिकेसनमा चाहिँ मिस्टेक भएछ। यो चाहिँ 7 चाहिँ ए हुन्छ, 7a र 3 चाहिँ b हुन्छ, 3 चाहिँ b हुन्छ। यो भनेको चाहिँ 3b by 7 भयो। यहाँ पनि 3b by 7 राख्नु पर्यो, 7 एलसिएम आयो, 7 एलसिएम आइसकेपछि यो 51b भयो माइनस यो 7ले चाहिँ 9लाई गर्छ 63b भयो is equals to minus 72 भयो। अब तपाईँले यो माथिको घटाउनु भयो भने घटाउँदाखेरि कति आउँछ? माइनस 12b आउँछ is equals to यो क्रस मल्टिप्लिकेसन गर्दा चाहिँ कति आउँछ? अथवा यसलाई तपाईँले 72 इन्टु 7 पनि लेख्न सकिहाल्नुभयो। Minus minus cancel, b is equals to 72 into 7 divided by 12 आउँछ। यो 12ले चाहिँ 72लाई कति, 12 6 72, 6 7 चाहिँ कति, 42, 42 आयो। बी को भ्यालु 42 रहेछ। अब ए को भ्यालु चाहिँ कति? यो ए is equals to हाम्रो कति छ यहाँनिर, A is equals to 3b by 7 छ, is equals to 3 into B भनेको 42 डिभाइड बाई 7 भयो। 7ले 42लाई 6 टाइम्स, 6 3 जा 18 भनेपछि 18 रहेछ। ए 18 रहेछ, बी 42 रहेछ। 18 र 42 कहाँ छ? 18 एन्ड 42। यो चाहिँ हाम्रो एन्सर भयो। अब 19, पिन कोडमा 4 अङ्कहरू हुन्छन्, कुनै पनि पिन कोड होइन, 4वटा अङ्कहरू छन्। यदि तपाईँहरूले एटिएमकै पनि सम्झिन सक्नुभयो। यदि अङ्कहरू दोहोरिने अनुमति छ, दोहोरिने अङ्क छ भने तपाईँले सबै चाहिँ 0 0 0 पनि राख्न पाउनुभयो, अथवा 1 1 1 पनि राख्न पाउनुभयो, जसरी पनि राख्न पाउनुभयो, अथवा 1 2 1 3 पनि राख्न पाउनुभयो, जसरी राख्न पाउनुभयो। 1 0देखि 9सम्म राख्न पाउनुभयो। 0देखि 9सम्म भनेपछि एन भनेको जम्मा कतिवटा हुन्छ? 0देखि 9सम्म भनेको 10वटा हुन्छ। 1देखि 9 भनेको चाहिँ 9 हो, 0 पनि जोडिँदा चाहिँ 10 हुन्छ है। अब जम्मा हामीलाई चाहिने डिजिट चाहिँ 4वटा मात्र हो भनेको यो आर भनेको चाहिँ हामीलाई चाहिने 4वटा मात्र हो। अब यसलाई चाहिँ हामीले जसरी पनि एरेन्ज गर्न पाउँछौँ भने यदि अङ्कहरू दोहोरिने अनुमति छ भने कतिवटा फरक संयोजनहरू बनाउन सकिन्छ। यो चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसनबाट सोधेको, यो चाहिँ पर्मुटेसनको फर्मुला हो। अब यसमा चाहिँ हामीले पर्मुटेसनको लागि चाहिँ हाम्रो फर्मुला जहिले पनि के हुन्छ भने हामीले चाहिँ यस्तो कन्डिसनमा चाहिँ एनको पावर are गर्छौँ कि यो चाहिँ हाम्रो फर्मुला हो यो टाइपको क्वेसनमा। यदि तपाईँलाई यो टाइपको क्वेसन सोध्यो भने, यदि 5 भएको भए चाहिँ पावर 5 हुन्थ्यो। अब एन भनेको 10 भयो, आर भनेको 4 भयो। अब तपाईँले 10 इन्टु 10 100 भयो, 10 इन्टु 10 100 भयो, 100लाई फेरि 10ले गर्नुभयो भने 1000 भयो, 1000लाई फेरि 10ले गर्नुभयो भने 10,000 भयो। भनेपछि कति हुने रहेछ यो? 10,000। तपाईँले चारवटा डिजिटलाई चाहिँ कतिवटा कम्बिनेसन बनाउन सक्नुहुने रहेछ, कतिवटा कम्बिनेसन बनाउन सक्नुहुने रहेछ? 1000, 10,000वटा। यहाँ छ 10,000। यो चाहिँ तपाईँको एन्सर भयो। अब 19 पिनकोड कहाँ, यो हामीले गरिसक्यौँ, यो अहिले भर्खर गरेकै क्वेसन भयो होइन। अब यहाँनिर 20 हेरौँ, वृत्तको परिधि 20को परिधि भनेको सर्कमफ्रेन्स सी होइन, परिधिलाई सीले जनाउँछ। यो चाहिँ 31.4 छ है। अब तपाईँले यसको फर्मुला राखिदिनु त, सर्कमफ्रेन्सको फर्मुला के हो? यो सर्कलको कुरा गरिरहेछ यसले, वृत्त भनेको सर्कलको कुरा गरेछ। 2 पाई आर भयो, 2 pi r is equals to 31.4 हुन्छ। Or r is equals to चाहिँ कति हुने रहेछ? 31.4 डिभाइड बाई यो 2 पाई त यहाँ मल्टिप्लाईमा छ, यहाँ जाँदा डिभाइडमा जान्छ, 2 पाई भयो। यो चाहिँ तपाईँको आरको भ्यालु भयो, यो चाहिँ तपाईँको आरको भ्यालु भयो। तर अब तपाईँले निकाल्नु पर्ने चाहिँ ए छ। अब तपाईँले यसलाई सल्भ गर्नु त, यसलाई सल्भ गर्दाखेरि 31.4 divide by 2 into 20 pi भनेको 22 बाई पाईको ठाउँमा चाहिँ तपाईँले यहाँ पोइन्टमा राखेको छ, त्यही भएर यसलाई पनि पोइन्टमै राखिदिनु 3.14, किनकि यदि यो पोइन्टमा थिएन भने चाहिँ तपाईँले फ्र्याक्सनमा राख्नु पर्थ्यो 22/7, तर यो चाहिँ पोइन्टमा भएकोले तपाईँले यो 22/7 नराखेर 3.14 राखिदिँदा भइहाल्यो। तपाईँले यो सल्भ गर्नुभयो भने यो पोइन्ट छ नि, यो पोइन्ट यहाँ भइसकेपछि चाहिँ यसलाई तपाईँले ठ्याक्कै 10ले मल्टिप्लाई गर्नुभयो भने यो आउँछ भनेको यो र यो ट्याक्क काटिन्छ, 10, 10लाई 2ले गर्दा 5 भयो। अब तपाईँले निकाल्नुपर्ने चाहिँ यसमा के छ? तपाईँलाई यसमा चाहिँ के निकाल भन्यो? एरिया निकाल भन्यो, ए निकाल भन्यो। सर्कलको एरियाको फर्मुला के हो? Pi r square. Pi r square भने चाहिँ पाईको भेल्यु तपाईँले माथि 3.14 राखेको चाहिँ यहाँ पनि 3.14 नै राखिदिनु। आर स्क्वायर भनेको 5को स्क्वायर हो, यो भनेको 3.14 इन्टु 5को स्क्वायर भनेको 25 हो। अब तपाईँले यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ? तपाईँको मल्टिप्लाई गर्दा 68.5 आउँछ। 68.5, यहाँनिर 68.5 छ स्क्वायर, यो चाहिँ हाम्रो एन्सर भयो। अब 21 को यो ट्रायङ्गलमा एक्सको मान निकाल्ने भनेको छ है। यो तपाईँले ट्रायङ्गलको चाहिँ एउटा जेनरल नियम भनेको के हो भने भित्रीपट्टिका अपोजिट दुईटा एङ्गलहरू जोड्दा, जस्तै यो बाहिरी एङ्गल भयो, अपोजिट दुईवटा, यो सँगैको एङ्गल, यो एडजेसेन्ट एङ्गल भयो, यो एङ्गलदेखि बाहेकको दुईटा एङ्गल र यसको समबराबर हुनुपर्छ। सिम्पल भनेको चाहिँ यो भनेको 90 हो भनेपछि यो प्लस यो is equals to यो हुनुपर्छ। यो चाहिँ यसको नियम हो। भनेको x plus 90 is equals to चाहिँ 2x plus 60 हुनुपर्ने रहेछ। अब एक्स 2xलाई अगाडि ल्याएर घटाइदिउँ, 60 90लाई पछाडि लगेर घटाइदिउँ। यो भनेको माइनस एक्स भयो, यता भनेको माइनस 30 भयो। माइनस माइनस क्यान्सल चाहिँ एक्सको भ्यालु कति रहेछ? 30 रहेछ। एक्सको भ्यालु चाहिँ 30 डिग्री रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। यो चाहिँ एकदम जेनरल नियम हो, यो नियमहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। अब हामी पुग्यौँ 24मा। 24मा चाहिँ यिनीहरू चाहिँ बढ्दो क्रममा छ र मध्यिका 17 छ। यसको सिम्पल, यसलाई सजिलो तरिकाले गर्दा मेडियन तपाईँलाई 17 दियो। यो चाहिँ बढ्दो क्रममा छ अरे। यो भनेको चाहिँ 9x plus 2, 2x minus 1, 3x minus 5, 20 र 21। 21 भनेपछि जम्मा यहाँनिर कति रहेछ? यो एन हो। एन भनेको कति रहेछ? 1 2 3 4 5 6वटा रहेछ। त्यसो भए तपाईँले एमडी निकाल्दा सुरुमा के गर्नुपर्छ? यो इन्डिभिजुअल सिरिज हो, यो भनेको n plus 1 by 2 TH item भन्छ। यहाँबाट चाहिँ कुन टर्ममा पर्छ मात्र थाहा हुन्छ। एन भनेको 6 plus 1 by 2 is equals to 7, 3.5 पर्यो। अब 3.5, यहाँबाट 3.5 कुन हो? 3 र 4 को बिच हो नि होइन? 3 र 4 को बिच भनेको यसको बिचमा पर्छ। त्यसो भए एमडी भनेको चाहिँ कहाँ पर्ने रहेछ? 3x, sorry 2x minus 1 plus 3x minus 5 बिच भनेको डिभाइड बाई 2। अब हाम्रो एमडी त हामीलाई दिएको छ 17 is equals to 2x plus 3x गर्दा 5x भयो, माइनस दुइटै माइनस माइनस भएकोले जोडियो 6 भयो, डिभाइड बाई 2। अब क्रस मल्टिप्लिकेसन गर्दा 5x minus 6 cross multiplication is equals to 34 भयो। त्यसो भए 5x is equals to यो 6 यता माइनस छ, उता जाँदा प्लस हुन्छ, प्लस हुँदा 40 भयो, 40लाई 5ले डिभाइड गर्दा 8 भयो भने चाहिँ एक्सको भ्यालु चाहिँ कति रहेछ? 8 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। अब यहाँनिर 25मा चाहिँ स्ट्यान्डर्ड डेभिएसनले के मापन गर्छ भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ स्तरीय भिन्नता भन्छ होइन। यो चाहिँ हामी के थ्रुबाट निकाल्छौँ भन्दा मिनको थ्रुबाट निकाल्छौँ। मिनको थ्रुबाट निकाल्छौँ भने यो मिनसँग रिलेटेड छ। जस्तै तथ्याङ्कको फैलावट, तथ्याङ्कको फैलावट भएन, मध्यकबाट तथ्याङ्कको फैलावट, मध्यकको फैलावट पनि होइन, तथ्याङ्कको श्रेणी फैलावट पनि होइन। भनेपछि मध्यकबाट तथ्याङ्कको फैलावट, मध्यकबाट निकाल्ने भएकोले चाहिँ मध्यकको थ्रुबाट तथ्याङ्कको फैलावट निकाल्छ। मध्यकले चाहिँ मध्यकको फैलावट निकालो, तथ्याङ्कको फैलावट त मिनले, मिडियनले, मोडले पनि निकाल्छन्। तथ्याङ्कको श्रेणी फैलावट पनि यसले मिनको थ्रुबाट गइसकेपछि भएन। यसको एक्ज्याक्ट एन्सर भनेको चाहिँ के हो? मध्यकबाट तथ्याङ्कको फैलावट। 26, which of the following doesn't fall under the category random sampling? तपाईँले यो चाहिँ ऱ्यान्डम स्याम्पलिङको टाइप्सहरू हेर्नुभयो भने थाहा भइहाल्छ। अब स्तरीयकृत भयो, क्लस्टर नमुना भयो, बहुचरण मल्टी स्टेज भयो, यो चाहिँ सबै ऱ्यान्डमकै टाइप्स हुन्। तर यो कोटा भनेको छ, कोटा छुट्याएर गरिसके त ऱ्यान्डम भएन नि त होइन। ऱ्यान्डम भनेको त कुनै कोटा छुट्याउन पाइएन, त्यही भएर यो कोटा छुट्याएर गरिएको चाहिँ कोटा नमुना भनेको, कोटा स्याम्पलिङ भनेको चाहिँ ऱ्यान्डम स्याम्पलिङमा परेन। अब 22, यहाँ त्रिभुजको छ है, यहाँनिर चाहिँ त्रिभुज, एउटा त्रिभुज छ अरे। यो चाहिँ 22 को, यो त्रिभुजको चाहिँ बेस एबिसी भयो। एबिसीमा यो बिसी चाहिँ 9 सेन्टिमिटर छ अरे र उचाइ चाहिँ एदेखि यहाँ डीसम्म यसरी तानिन्छ, उचाइ 3.6 सेन्टिमिटर छ भने यसको एरिया कति हुन्छ? एरिया is equals to तपाईँले यदि बेस, यसलाई हामी बेस भन्छौँ, यसलाई हाइट भन्छौँ, बेस र हाइट दियो भने 1/2 बेस इन्टु हाइट गर्छौँ। 1/2 बेस भनेको 9 भइहाल्यो, इन्टु हाइट भनेको 3.6 भयो। तपाईँले यो मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? मल्टिप्लाई गर्नुभयो भने तपाईँको यो 9लाई 2ले गर्दा 4.5 इन्टु 3.6 आउँछ र यो दुइटै तपाईँले यदि मल्टिप्लाई गर्नुभयो भने चाहिँ 60.2 आउँछ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। 22को एन्सर चाहिँ कति भयो त्यसो भए? 16.2, 16.2 भयो। अब 23 चाहिँ औसत मध्यसँग रिलेटेड छ। दुईवटा नम्बर छ पी र 4P र यसको औसत भनेको एभरेज चाहिँ कति छ? 10 छ। एभरेज निकाल्ने दुईवटा मात्र नम्बर दिएको छ भने एभरेज निकाल्ने के हो? एभरेज एक्स बारकै भन्छौँ हामी, is equals to A plus B divide by 2 हो नि त। दुईवटा नम्बर दिँदा मात्र दिँदा त हाम्रो दुईवटा नम्बर के के छ? ए भनेको पी छ, बी भनेको 4P छ, डिभाइड बाई 2 र एभरेज चाहिँ कति छ? एभरेज चाहिँ हाम्रो 10 छ। क्रस मल्टिप्लिकेसन गरौँ, यो दुईवटा जोड्दाखेरि 5P भयो। 5P is equals to 10ले 2लाई multiply गर्दा 20 भयो। भनेपछि 5ले 20लाई 4 टाइम्स काटौँ, पी is equals to चाहिँ 4 हुने रहेछ। यो चाहिँ तपाईँको एन्सर भयो। अब 27मा 10% नाफा लिएर प्रति किलो 99मा चिनी बेचियो भने चिनीको परल मूल्य कति हुन्छ? परल मूल्य भनेको चाहिँ कस्ट प्राइस है, परल मूल्य भनेको परेको मूल्य, कस्ट प्राइस यहाँ पनि देखेको छ है। अब यसमा चाहिँ प्रोफिट 27को है, प्रोफिट चाहिँ 10% छ, एसपी दिएको छ, एसपी is equals to चाहिँ 99 छ। अब सिपी चाहिँ निकाल्नु छ। सिपीको फर्मुला डाइरेक्ट तपाईँलाई थाहा छ छैन? थाहा छैन भने यसको सजिलो भनेको चाहिँ तपाईँले एसपीकै फर्मुला लाएर गर्न सक्नुहुन्छ। भनेको SP is equals to CP plus 10% of CP। Profit छ भने जोडिदिने, लस छ भने चाहिँ घटाउने। अब एसपी भनेको 99 छ, is equals to सिपीलाई केही छैन, यसलाई एक्स राखिदिउँ सजिलोको लागि, नराख्दा पनि भयो। 10 डिभाइडेड बाई 100 एक्स हुन्छ। यो भनेको 99 is equals to x plus यो भनेको चाहिँ 1.1 हुन्छ, सरी 0.1 एक्स हुन्छ। अब 99 is equals to यो 0.1 एक्स, यो 1 एक्स जोड्दाखेरि 1.1 एक्स हुन्छ। अब 99 डिभाइडेड बाई यो 1.1ले यसलाई डिभाइड गर्छ, is equals to x, divide गर्दा चाहिँ एक्स is equals to 90 आउँछ। भनेपछि कस्ट प्राइस चाहिँ कति रहेछ? परल मूल्य चाहिँ 90 रुपिज रहेछ। 90 यहाँ छ नि होइन हजुर, बी। अब 28, x square minus 4x plus 40 is equals to 0 भनेपछि यसको मूलहरू पत्ता लगाउँछ। यसलाई सरलीकृत गर्ने, खण्डीकरण गर्ने भन्ने कुरा हो होइन। X square minus 14x plus 40 equals to 0 छ। अब यसलाई खण्डीकरण गर्ने सजिलो उपाय तपाईँलाई थाहा छँदैछ। यो अन्तिममा नम्बर यहाँनिर यदि एक भइसकेपछि, यदि यहाँ अर्को नम्बर थियो भने यो दुईवटा मल्टिप्लाई गरेर हेर्नु पर्थ्यो, तर यहाँ एक भइसकेपछि केही नभइसकेपछि डाइरेक्ट 40 हेर्ने हो। मल्टिप्लाई गर्दा 40 हुनु पर्यो, यो साइन प्लस छ भनेपछि जोड्दा चाहिँ 14 हुनु पर्यो। मल्टिप्लाई गर्दा 40 हुने, जोड्दा 14 हुने, त नम्बर कति कति हो? 10 into 4 40, 10 plus 4 14 भनेपछि x square minus 10 plus 4x plus 40 equals to 0 or x square minus 10 ले x लाई मल्टिप्लाई गर्छ, फेरि माइनसले प्लसलाई माइनस, 4 ले x लाई 4x plus 40 is equals to 0। अब यो दुईटाबाट तपाईँले x common आउँछ, यहाँ x बाँकी रह्यो, माइनस यहाँ 10 बाँकी रह्यो, फेरि यहाँ माइनस यो दुईटाबाट 4 कमन आउँछ, यहाँ x बाँकी रह्यो, यो माइनसले प्लसलाई माइनस गराउँछ, यहाँ कति बाँकी रह्यो? 10 बाँकी रह्यो, इक्वल्स टु 0 को 0 भइहाल्यो। और अब यो x minus 10 x minus 10 common आयो, यहाँ x बाँकी रह्यो, यहाँ 4 बाँकी रह्यो, is equals to 0 भयो। यो भनेको x minus 10 is equals to 0 एउटा भयो, अर्को x minus 4 is equals to 0 अर्को भयो। भनेपछि x is equals to यो माइनस साइड चेन्ज हुँदा प्लस, यो 4 पनि साइड चेन्ज हुँदा प्लस, 4 र 10 रहेछ। भनेपछि हाम्रो एन्सर 10 र 4 गर्दा भइहाल्यो, 4 10 अथवा 10 4। अब 29मा चाहिँ 2x plus 3 is equals to 6 minus 2x minus 3 छ। यसलाई सल्भ गरेर x को भ्यालु निकाल्ने भनेको छ। अब यहाँनिर 2x plus 3 is equals to 6 minus 2x minus minus plus 3 हुन्छ। अब 2x यो माइनस 2x अगाडि ल्याउँदा plus 2x is equals to 6 र 3 जोडिने भयो, अथवा 6 प्लस 3 नै लेखौँ। यो प्लस 3 चाहिँ पछाडि जाँदा माइनस 3 भयो, यो दुईटा क्यान्सल भइहाल्यो। यो भनेको 4x भयो is equals to 6 हुन्छ, x is equals to 6 by 4 हुन्छ। दुईले दुई लाइन काट्दा दुई तिना छ, दुई दुना चार, 3 बाई 2 भयो। 3 बाई 2 चाहिँ यसको एन्सर भयो। अब लास्ट क्वेसन 30 नम्बर हेरौँ। यो चाहिँ सिम्प्लिफिकेसन, यो चाहिँ इन्डिसेसै हो। 1 2 5 a cube divide by 27 b minus 3 को होल पावर माइनस 2 बाई 3 छ। पहिला भित्रकोलाई सल्भ गरौँ है। भित्रकोलाई सल्भ गर्दा सबैलाई पावर, यो 125 भनेको पावर कति हो? पावर 3, यहाँ डिभाइडमा 3 भइसकेपछि पावर 3मा लाने, सबैलाई पावर 3मा लाने, किनकि यो डिभाइडमा भएकोलाई चाहिँ हामी क्यान्सल गर्ने हो। 125 भनेको 5 को पावर क्युब इन्टु ए को पावर क्युब छँदैछ, डिभाइड बाई यो डिभाइडलाई हामीले यो साइन लेख्यौँ। 27 भनेको 3 क्युब इन्टु बीको पावर माइनस 1 छँदैछ, होल पावर 2 बाई 3। अब सबैको पावर 3लाई चाहिँ बाहिर झिकिदिउँ भनेको यो 5 क्युब इन्टु ए क्युब, यो बीको पनि क्युबै छ है। यो बी चाहिँ तल माइनस 3 छ, यसलाई माथि लैजाउँ। माथि गएपछि पावर प्लस हुन्छ। यो 3 क्युबको 3 cube whole power minus 2 by 3 छँदैछ। अब यति भइसकेपछि चाहिँ हामी के गर्छौँ, पावर 3लाई सबैलाई बाहिर झिकिदिउँ, कमन झिकिदिउँ भनेको 5 AB divide by 3को 3 होल पावर, सबैबाट कमन एउटा 3 चाहिँ बाहिर आयो, 3 चाहिँ 5को पनि 3 बाहिर आएको, ए को पनि बीको पनि 3को पनि, इन्टु यहाँ जे छ त्यो चाहिँ छँदैछ 2 बाई 3 छँदैछ। यो 3 र 3 क्यान्सल भयो, पावर माइनस 2 भयो। पावर माइनस 2लाई प्लस बनाउन के गर्ने, यसलाई इन्टरचेन्ज गर्ने हो। 5 AB बाई 3 चाहिँ माइनस छ भने अब तपाईँले 3 5 AB गर्नुभयो भने चाहिँ पावर प्लस 2 हुन्छ। अब यसैलाई चाहिँ तपाईँलाई यसले त छुट्याएर लेखेको छ, अब यसलाई छुट्याउनु भयो भने यसलाई यहाँनिर लेख्दै मैले यहाँनिर 3को स्क्वायर भनेको 9 डिभाइड बाई 5को स्क्वायर 25, ए को स्क्वायर ए स्क्वायर, बीको स्क्वायर बी स्क्वायर, किनकि यो स्क्वायर भनेको चाहिँ यो भित्रको सबै टर्मको स्क्वायर। अब यो नम्बर कहाँ छ हेर्नु त, 9 divide by 9 divide by 25 a square b square, यो सी भयो, यो चाहिँ हाम्रो एन्सर भयो। यो चाहिँ अलिकति गन्जागोल भयो सल्भ चाहिँ, तर पनि बुझ्नुभयो होला, मैले भन्दै गरिरहेको छु, तपाईँहरूले बुझ्नुभयो भन्ने लागेको छ र मलाई आश छ तपाईँहरूले यहाँ हामीले गरेका 20वटा क्वेसन 20 मार्क्सका, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अफिसरको पूर्व योग्यता परीक्षामा सोधिने हुन्। मैले सल्भ गरेँ, आश छ तपाईँहरूले बुझ्नुभयो। यदि बुझ्नु भएन भने के बुझ्नु भएन, कस्तो बुझ्नु भएन भनेर कमेन्ट गर्न सक्नुहुन्छ र साथै हाम्रो टेलिग्राममा पनि जोडिन सक्नुहुन्छ, जसको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। आजलाई यति नै, अर्को भिडियोमा अर्को नयाँ सामग्री लिएर उपस्थित हुने नै छु। यदि तपाईँहरूलाई त्यस्तो केही छ भने तपाईँहरूले यो चाहिँ गरिदिनुहोस् भनेर रिकमेन्ड पनि गर्न सक्नुहुन्छ, त्यो पनि म गरेर राखिदिने छु। हस् त, आजलाई यति नै, धन्यवाद।